आगामी लोकसभा चुनावलाई लिएर बीजेपी अनि टीएमसी बेगरको तेस्रो शक्तिको पक्षमा सीपीएम पार्टी रहेको समन पाठकको भनाई। चारवटा विकास बोर्डहरूको प्रयासमा रक्तदान शिविर सम्पन्न। टिस्टा त्रिवेणीमा गोर्खा फुड फेस्टिभल आयोजन गर्ने तयारीमा अल इन्डिया गोर्खा भान्साघर सेफ एसोसिएसन।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। आगामी लोकसभा चुनावलाई केन्द्र गरी पश्चिम बंगालमा मार्क्सवादी कम्युनिस्ट पार्टीले माइनस बीजेपी अनि टीएमसी गठबन्धनको आकांक्षा पालेको छ। बुधबार माकपा नेता समन पाठकले मिरिकमा पत्रकारहरूसित कुराकानी गर्दै बताए अनुसार माकपाको लागि बंगालमा बीजेपीलाई रोक्न अत्यन्तै जरुरी छ। सोही प्रकारले टीएमसीको कारण राज्यको प्रजातन्त्रलाई खतरा भएको कारण टीएमसीलाई पनि रोक्न जरुरी छ। यसकारण आगामी लोकसभा चुनावलाई लिएर बीजेपी अनि टीएमसी बेगरको तेस्रो शक्ति तयार पारिनुपर्छ भन्ने माकपाको धारणा रहेको सीपीएम नेता समन पाठकले थप बताएका छन्।
अहिलेसम्म जति पनि दार्जिलिङमा लोकसभा क्यान्डिडेटहरू, लोकसभा उम्मेदवारहरू भए, यो जे भने प्रत्येकपल्ट पहाडवासी जनतालाई एउटा सपनाको खेती गरेर, सपना खेती गरेर बेचेर त्यहाँबाट फसल लिएर जानेहरू मात्रै भए। र प्रत्येकपल्ट बीजेपीले जनतालाई, दार्जिलिङको जनतालाई धोका दियो र परेको बेलामा सांसद भनेको जति बेला पनि जनताको प्रतिनिधि हुनुपर्छ र त्यो हिसाबमा दार्जिलिङले जनप्रतिनिधि सबैभन्दा जुन हेभी वेट भनेर गर्यो, तर त्यो हेभी वेटले दार्जिलिङको जनताको समस्यालाई समाधान गर्नु सकेन र दार्जिलिङको जनतालाई प्रत्येकपल्ट धोका दिएको छ। त्यसले गर्दा योपल्ट टीएमसी जुन एउटा सत्तालाई व्यवहार गरेर आफ्नो राजनीतिक प्रभुत्व जमाउने चेष्टा गर्दैछ र जुन सरकार यति डरलाग्दो जनतामाथि एउटा तानाशाही रूपले उत्रिन्छ, यति साह्रो त्यो एउटा अत्याचारी सरकार, त्यो सरकार यहाँ आएर उसले भोट माग्ने कुनै उसको नैतिक अधिकार छैन, उसले त्यो मोरालिटी पनि राख्दैन। त्यसले गर्दाखेरि न बीजेपी न टीएमसी, त्यसले गर्दाखेरि अहिले एन्टी टीएमसी एन्टी बीजेपी कुनै एउटा माने कमन रूपमा कहीँ एक जग्गा एडजस्ट हुन सक्यो भने हामी त्यो लेभलमा बात गर्न तयार छौँ। माकपाले कहिले पनि हामी एक्लै च्यालेन्ज गर्छौँ भन्दैनौँ। अहिले देशको सामने एउटा ठुलो मोदी सरकार, बीजेपी, आरएसएस देशको अगाडि ठुलो चुनौती हो है, यो देश बर्बाद बनाउँदैछ। अब बीजेपी रोक्नु हाम्रो लागि, कम्युनिस्टहरूको लागि प्राथमिकता हो। अब यो बेङ्गलमा कि पहाडमा टीएमसी सरकारले जुन प्रकारले एउटा टेरोर चलाउँदैछ, जुन प्रकारले एउटा प्रशासनिक टेरोर चलाउँदैछ र डेमोक्रेसी भन्ने छैन, एउटा मान्छेको बोल्ने मौलिक अधिकारधारी छैन, त्यसले गर्दा टीएमसी पनि हामी बहुत डेन्जर, एउटा गणतन्त्रको लागि खतरा भनेर हामी महसुस गर्दैछौँ। यो बीजेपी र टीएमसी विरोधमा एउटा कमन एन्टी टीएमसी एन्टी BJP कुनै एउटा अन्डरस्ट्यान्डिङ डेभलप भयो भने त्यो अन्डरस्ट्यान्डिङमा कम्युनिस्ट पार्टी सहमति र सहभागिता बन्ने हाम्रो त्यो हामी त्यो लेभलमा हामी ओपन छौँ।
पहाडमा
मान्छेको कन्सियस भोट सबभन्दा ठुलो कुरा हो है। मान्छेको अर्गनाइजेसनमाथि सबै कुरा डिपेन्ड गर्दैन। अर्गनाइजेसन त लट्ठी देखाएर गरिन्छ, अर्गनाइजेसन त पुलिस लाएर गरिन्छ होइन, अर्गनाइजेसन त रातभरि रेड गरेर गरिन्छ, घर कुर्की गरेर गरिन्छ। त्यो अर्गनाइजेसनमा कम्युनिस्ट पार्टी विश्वास गर्दैन। हामी जनतालाई एक एकवटा जनतालाई बटुलेर जनताको सोचलाई हामी सङ्गठन भन्छौँ है। र जनताको सोच एउटा पोजिटिभ सोच छ र हामी कन्सियस म्यान्डेटमाथि विश्वास गर्छौँ। र दार्जिलिङमा फेयर ट्रायल भयो भने कन्सियस म्यान्डेट हामी एकदम आशा गर्छौँ। मान्छेले चेतना सम्पन्न मान्छेले जब आफ्नो चेतनाले कसैलाई म्यान्डेट दिन्छ त्यो म्यान्डेट कहिले पनि रङ हुँदैन। र अहिलेसम्म बाई फोर्स साम दाम दण्ड भेट लाएर गर्दैछ पोलिटिक्स। यो पोलिटिक्सले जहिले पनि हामी मार खाँदैछौँ। हामी आशा गर्छौँ माने सङ्गठनमा कतिवटा युनियन बन्यो र कतिवटा अर्गनाइजेसन छ त्योभन्दा ठुलो कुरा मान्छेको चेतनाभित्र कतिको प्रभाव गर्नु सकेको छ त्यो ठुलो कुरा। र कम्युनिस्टहरूले जहिले पनि मान्छेको चेतनालाई विश्वास गर्छ।
सुन एकपट्टि पहाड।
हामी एकदम घर कुर्की गर्ने राजनीति होइन, यत्रो यत्रो देशको 11,000 करोड खाएर भाग्नेहरू छ। देशको पैसा गरिबको पैसा ब्याङ्कमा राख्छ, ब्याङ्कको पैसा ठुल्ठुलो कम्पनीहरूले खाएर भाग्छ, तिनीहरूको लागि सजाय छैन। तर एउटा साधारण ऊ एन्टी माने टेरोरिस्ट हो, टेरोरिस्ट होइन, देशद्रोही होइन, एउटा पोलिटिकल एनिमिटीमा घर कुर्की गर्नु एकदमै यो डेमोक्रेसीमाथि सिधा हमला हो र यो डेमोक्रेसीको हमलामा हामी विरोध गर्छौँ।
Swastik, a house of ready-made garment showroom. Branded winter collection arrived for ladies and gents. Available winter jackets, long and medium coats, bikes jacket, regular and long neck sweaters, woolen kurti, pullover, jumper, tracksuit, cotton and jeans pant, shirts, t-shirts, scarf, and also available here winter care undergarments. For your own choice, please visit Swastik. Easy to get, easy to buy. 9932673787. Swastik, Main Road, Kalimpong. Limbu Bhujel Sarki अनि खस विकास बोर्डको संयुक्त आयोजनामा बुधबार कालेबुङ टाउन हलमा एक रक्तदान शिविर आयोजित गरियो। कालेबुङ जिल्ला अस्पतालको तकनीय सहायता आयोजित शिविरमा 4वटा बोर्डका कम्तीमा 40 जना मानिसहरूले रक्तदान गरेका थिए। शिविरबारे लिम्बू बोर्डका कार्यकारी सदस्य शेखर लिम्बू अनि खस बोर्डका उपाध्यक्ष अन्त्य सन्यासीले जानकारी दिएका छन्।
जुन यो ब्लड डोनेसन क्याम्प छ, यसमा हामी पहिला सुरु त खसबोर्डलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पुरा अर्गनाइज गरिराख्नु भएको छ। उहाँलाई हामी तिनवटा बोर्ड, चारवटा बोर्ड जम्मा मिलेर हामीले यो गर्दैछौँ र तिनवटा बोर्ड हामी लिम्बू, भुजेल अनि सार्कीले चाहिँ उहाँलाई पूर्ण सहयोग हामी डोनर चाहिँ सहयोग गर्दैछौँ। हाम्रो कालिम्पोङको विभिन्न क्षेत्रबाट डोनरहरू आइराख्नु भएको छ र हामीलाई अहिलेसम्म कमसेकम 30-35 युनिट चाहिँ हामीले अहिले जम्मा गरिसकेका छौँ र हाम्रो टार्गेट छ कमसेकम 50 युनिटसम्म पुग्ने भन्ने, त्यो चाहिँ हाम्रो फुलफिल हुन्छ होला भन्ने आशा गरेको छौँ।
रक्तदान है जीवनदान भनेर त्यही थिमलाई लिएर आजको हाम्रो यो कार्यक्रम चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ, ब्लड डोनेसन क्याम्प भनेर, रक्तदान शिविर भनेर। र हाम्रो उद्देश्य जुन बोर्डले विभिन्न सामाजिक क्षेत्रमा विकासको कामहरू गरिराखेको छ, त्यस सँगसँगै सामाजिक दायित्व पनि हामीमाथि आइपरेको छ। यो बोर्डले चाहिँ सामाजिक पक्षलाई पनि समेटेर नै काम गर्ने गरेको हुनाले र हाम्रो एउटा यो दायित्व हो, हाम्रो जिम्मेवारी हो र हामीले समाजलाई केही दिनुपर्छ भन्ने र त्यही उद्देश्य लिएर चाहिँ आज यो रक्तदान शिविर, ब्लड डोनेसन क्याम्प हामीले आयोजना गरेका हौँ।
आगामी 14 अनि 15 जनवरी माघे संक्रान्तिको अवसरमा अल इन्डिया गोर्खा भान्साघर सेफ एसोसिएसनको आयोजनामा टिस्टा त्रिवेणीमा 2 दिवसीय गोर्खा फुड फेस्टिभलको आयोजना गरिएको छ। एसोसिएसनको तर्फबाट बुधबार सिलगढी जर्नलिस्ट एसोसिएसनमा एउटा पत्रकार सम्मेलन डाकिएको थियो। संगठनका चेयरम्यान स्यामसङ तामाङले बताएअनुसार फेस्टिभलमा गोर्खा समुदायका 16वटा समुदायले आफ्ना पारम्परिक खानपानको स्टल लगाउनु पर्छ भने यस उत्सवको आयोजनालाई जीटीए चेयरम्यान विनय तामाङले पनि सकारात्मक रूपले लिएका छन्।
हजुर नमस्कार है, म Samson Tamang, all India Gorkha भान्साघर सेफ एसोसिएसनको चेयरम्यान। हजुरहरूलाई यो मिडियाद्वारा हाम्रो प्रोग्रामबारे सूचित गर्न चाहँदछु कि गोर्खा समुदायमा हामीले एउटा गोर्खा फुडलाई लिएर प्रमोसन गर्ने र एउटा गोर्खा समुदायभित्र एउटा गोर्खा मेनुको प्रपर रेसिपी बनाएर चाहिँ आफ्नो समुदायलाई कसरी हामीले एउटा अवेरनेस क्याम्पहरू लगाएर कसरी मान्छेलाई हामीले सेफहरू गर्न सक्छु र कसरी इन्जोय गराउन सक्छु एउटा गोर्खा मेनुमा, त्यो हामीले पहलहरू गरिरहेको छु। र यो कुरा लिएर हामीले तपाईँ मिडिया मार्फत भन्नु चाहँदैछु कि हाम्रो जुन चाहिँ गोर्खा फुड फेस्टिभल छ, गोर्खा फेस्टिभल चाहिँ एउटा हाम्रो एउटा यो चाहिँ एउटा मिलन सभा हो र सबै एउटा जनजातिलाई लिएर हामीले एउटा फुड फेस्टिभल अर्गनाइज गरेको छु। त्यहाँनिर एउटा 16वटा हाम्रो माइनोरिटी समुदायहरूबाट आएर आफ्नो खाना उहाँहरूले बनाएर देखाउनु सक्नुहुनेछ है। त्यसमा हामीले एउटा 16 समुदायको गोर्खा जुन चाहिँ एउटा भित्र खाना छ, हाम्रो एउटा पार्टिकुलर खाना छ, जातीय खाना छ, उहाँहरूलाई पनि हामीले एउटा मौकाहरू दिएको छौँ। त्यो एउटा फुड फेस्टिभलमा ती खानाहरू पकाएर उहाँहरूले देखाउनु सक्नुहुनेछ आफ्नो टेस्ट, जस्तै एउटा Bhotia taste, Tamang taste, Shrestha taste, Rai taste, एउटा खाना छ आफ्नो आफ्नो एउटा पार्टिकुलर, उहाँहरूले त्यो पनि देखाउनु सक्नुहुनेछ। अनि त्यो हामी 16वटा जनजातिमा हामीले कम्पिटिसन गराएर फर्स्ट सेकेन्ड थर्ड हामीले एवार्डहरू पनि राखेको छौँ। र यो हामीले गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आजसम्म एउटा गोर्खा समुदायमा धेरै एउटा हेल्दी खानाहरू छ, के भन्छ एकदमै अब एनर्जेटिक खानाहरू छ र यो एउटा प्रपर एसेम्बल गरेर एउटा गोर्खा मेनुको रेसिपी बनाइदिने मान्छेहरू अगाडि अहिलेसम्म नआएको हुनाले चाहिँ हामीले अल इन्डिया सेफ एसोसिएसनबाट पहल गरेर हामीले एउटा अल इन्डिया सेफ एसोसिएसनबाट जमर्को कसेर चाहिँ हामीले यो कुरो जिटिए साहब विनय तामाङज्यूलाई भन्दाखेरि चाहिँ उहाँ एकदमै खुसी हुनुभयो, राम्रो कुरो गर्नुभएछ तपाईँहरूले गोर्खा समुदायको लागि, हाम्रो सपोर्ट छ, गर्नुहोस्। जब यो कामले गोर्खा समुदाय खुसी हुन्छ र एउटा गोर्खा समुदायले एउटा मिठो खानाहरू प्रपर रेसिपीमा खानु पाउँछ होटेलमा गएर, प्रत्येक होटेलमा गएर भनेपछि तपाईँहरू गर्नुहोस्, हाम्रो तपाईँहरूलाई सपोर्ट छ भन्नुभयो। उहाँले एउटा एसुरेन्सहरू दिनुभयो। र विनय तामाङज्यूको त हाम्रो गोर्खा समुदायको जुन चाहिँ एउटा फुड मेनु संसारमा पहिलो पटक बनिनु गइरहेको छ, त्यो एउटा हाम्रो अल इन्डिया सेफ एसोसिएसनको पहलमा तत्त्वावधानमा बन्नु गइरहेको छ। एकदमै राम्रो मेनु हामीले बनाउँदैछु र त्यो मेनुलाई सबैले एउटा अब के भन्छ तपाईँहरूले एउटा इन्जोय गर्नुहोस् हो। त्यो मेनु एकदमै राम्रो छ। त्यो मेनुको पछाडि चाहिँ हामी के चाहिँ तपाईँहरूलाई एउटा सुझाव गर्नु चाहन्छु र एउटा खुसीको कुरो एउटा एनाउन्स गर्नु चाहन्छु भन्दाखेरि चाहिँ दार्जिलिङमा एकदमै हेल्दी खाना, एकदमै हेल्दी सब्जीहरू छ। त्यो कुरोलाई चाहिँ तपाईँहरूले एउटा छिटो बढाउनुको लागि र छिटो मार्केटमा बेच्नुको लागि चाहिँ पेस्टिसाइड्सहरू, त्यो दबाई पानीहरू नगरिदिनुहोस्। त्यसले गर्दाखेरि मान्छेहरूको धेरै प्रकारको बिमारहरू उब्जनी भइरहेको छ र मान्छेहरू महिनामा एउटा किडनी पेसेन्ट, एउटा सुगर पेसेन्ट र धेरै प्रकारको डिजिजहरू उत्पन्नहरू भइरहेको छ। त्यो चाहिँ खानपानले गर्दाखेरि हो है। र हामीले ये 14 और 15 जनवरीको होगा।
कब होगा ये, कब होगा? नेपाली नेपाली।
हजुर, यो अब 14-15 जनवरीमा हामीले
कहाँबाट हुन्छ यो?
हजुर, यहाँ हामीले पेसोक त्रिवेणीमा हामीले गर्दैछु र सबैलाई हामी विनम्र निवेदन गर्छु कि तपाईँहरू आउनुहोस् र एउटा प्रपर मेनु तपाईँहरूले त्यहाँनिर अब इन्जोय गर्नुहोस्। अनि हामी बोलाउन चाहन्छु दार्जिलिङ होमस्टे बाट एउटा पार्टिसिपेन्ट्स, दार्जिलिङ होटल एसोसिएसनबाट एउटा होटल पार्टिसिपेन्ट्स, कालेबुङबाट एउटा होटल पार्टिसिपेन्ट्स, कालेबुङ होमस्टेबाट एउटा होटल पार्टिसिपेन्ट्स, सिलगढीबाट एउटा होटल पार्टिसिपेन्ट जो चाहिँ सेलेक्टेड हुन्छ, जो चाहिँ सिग्नेचर डिस लिएर पार्टिसिपेन्ट्सको लागि आउनुपर्ने हुन्छ। हामी सिक्किमलाई पनि welcome गर्छौँ पार्टिसिपेन्ट्सको लागि। र हामीलाई सिक्किम समुदायका जो हाम्रो अहिले हुनुहुन्छ सिएम साहब श्री पवन कुमार चामलिङ, उहाँबाट पनि हामीलाई एउटा अल इन्डिया गोर्खा सेफ एसोसिएसनको जुन चाहिँ हाम्रो पहल छ, गोर्खा मेनु एउटा प्रपर रेसिपीमा हुनुपर्छ भनेर हामी जमर्को कसेर अगाडि बढेको छु र यो पहिलो पहल हो। म एउटा स्यामसन तामाङ एउटा क्यान्सर पेसेन्ट हो, म एउटा क्रोनिक एउटा क्यान्सर पेसेन्ट, म आज छु भोलि छुइनँ। म सकि नसकी पनि तपाईँहरूलाई एउटा विनम्र दुई हात जोडेर बिन्ती गर्दछु, हामीले यो कुरोलाई अगाडि बढाउनुपर्छ र सबै मिलेर सक्सेस गर्नुपर्छ। हामीलाई सबै एउटा पार्टिकुलर एउटा जुन चाहिँ हाम्रो 16 समुदाय छ र सिक्किमबाट, आसामबाट, मणिपुरबाट, शिलोङबाट, देहरादुनबाट सबै जुन जति पनि छरेर बस्नु भएको छ स्टेटमा गोर्खा समुदाय, हामीलाई तपाईँहरूको सुझाव र सहयोग चाहिएको छ।
Swastik, a house of ready-made garment showroom. Branded winter collection arrived for ladies and gents. Available winter jackets, long and medium coats, bikes jacket, regular and long neck sweaters, woolen kurti, pullover, jumper, tracksuit, cotton and jeans pant, shirts, t-shirts, scarf, and also available here winter care undergarments. For your own choice, please visit Swastik. Easy to get, easy to buy. 9932673787. Swastik, Main Road, Kalimpong.